पहिलो भागमा हामीले श्री पूर्ण राईद्वारा रचित एकाङ्की नाटक गौतम बुद्ध पाठको वाचन गर्यौं। आज हामी यस पाठको सारांश पढ्नेछौँ औ अभ्यास गर्नेछौँ। पृष्ठ 33 मा सारांश यस प्रकार छ। राजकुमार सिद्धार्थ गौतम आफ्ना वाटिकामा घुमिरहेका हुन्छन्। यस्तैमा काँड लागेको एउटा घायल हाँस सिद्धार्थका पाउमा खस्छ। सिद्धार्थ हाँसका शरीरबाट काँड निकाल्छन्, घाउ बाँधिदिन्छन् अनि पानी पियाइदिन्छन्। यतिकैमा देवदत्त दगुर्दै त्यहाँ आउँछन् र हाँस माग्छन्। सिद्धार्थले हाँस माग्नुको कारण सोध्छन्। देवदत्तले आफूले काँड हानी खसालेको शिकार हो भन्छन्। सिद्धार्थले पनि आफूले हाँसको मलमपट्टि लगाई हाँसको ज्यान बचाएको कुरा भन्छन्। यति बेला राजा शुद्धोधन अमात्यसित त्यहाँ आउँछन्। सिद्धार्थ र देवदत्त आआफ्ना पक्षका तर्क राजाका अघि पेश गर्छन्। सबै कुरा बुझेपछि अमात्यको सल्लाह बमोजिम राजाले आफ्नो विचार सुनाउँछन्। हाँस मरेको भए त्यो देवदत्तको हुने थियो, तर जिउँदै छ, त्यसकारण हाँसमाथि सिद्धार्थको अधिकार रहन्छ। मार्नेको भन्दा बचाउनेको अधिकार ठूलो हुन्छ। राजाको फैसलाले सिद्धार्थ र देवदत्त माझको झगडा सकिन्छ। कठिन शब्दका अर्थ फेरि एकपटक तपाईंहरूलाई। परिचारिका, सेविका, उल्लास, खुसी, विनम्र, नम्र भएर नम्रतापूर्वक, वेदना, दुःख, कष्ट, पीर, उन्मुक्त, स्वतन्त्र, आजाद, बन्धन रहित। अभ्यास। प्रश्न 1। यस पाठभित्र निम्न अर्थ दिने शब्दहरू परेका छन्। ती शब्दहरू खोजेर तल दिएका अर्थहरूको अगाडि लेख। क, एक ठाउँबाट अर्को ठाउँ जाने क्रिया, गमन आदि, प्रस्थान। ख, सेवा शुश्रूषा गर्ने आइमाई, सेविका, नर्स, दासी आदि, परिचारिका। ग, सेखी, घमण्ड, तुजुक, अहंकार, आत्मप्रशंसा, अभिमान। घ, बाहिरबाट आउने वा आइपुग्ने क्रिया वा प्रक्रिया, प्रवेश, आगमन। पूजापाठ आदि गर्दा लगाइने रेशम वा पाटको धोती, पहेँलो वस्त्र आदि, पीताम्बर। च, प्रयोजन, वास्ता, चासो आदि, सरोकार। प्रश्न 2 यस प्रकार छ। प्रश्न संख्या 1 का खाली ठाउँमा प्रयोग गरिएका शब्दहरूद्वारा दिइएका वाक्य पूरा गर। क, मान्छेले ज्यादै अभिमान गर्नु असल होइन, बरु मिलनसार बन्नुपर्छ। ख, धनाढ्य मानिसले आफ्नी श्रीमतीको सेवाको निम्ति परिचारिका राख्छन्। ग, पुजारी तथा ऋषिमुनिहरूले पीताम्बर धारण गर्छन्। घ, वनभोज स्थलबाट रामको प्रस्थान भएपछि हाम्रो वनभोज त्यति मनोरञ्जनात्मक हुन सकेन। ङ, अरूको निजी कुरामा सरोकार नराखी निरन्तर आफ्नो कार्यतर्फ लागिरहनु असल हो। च, मेरी सानी बहिनी रिताको आगमनले हाम्रो परिवारमा खुसी छाएको छ। 3, निम्न प्रश्नहरूका उत्तर लेख। क, शुद्धोधन को थिए? महाराज शुद्धोधन कपिलवस्तुको राजा थिए। ख, राजाले घाइते राजहाँस किन गौतमलाई सुम्पे? मार्नेको भन्दा बचाउनेको अधिकार ठूलो हुन्छ, यसो भन्दै महाराज शुद्धोधनले घाइते राजहाँस गौतमलाई सुम्पे। ग, गौतम बुद्ध एकाङ्कीको आधारमा गौतम र देवदत्तको प्रवृत्तिबारे प्रकाश पार। गौतम बुद्ध एकाङ्कीको आधारमा गौतम र देवदत्तको प्रवृत्ति हामी एकदम विपरीत देख्छौँ। गौतम अति नै दयालु, अरूको ज्यान बचाउने, अति नै कोमल निर्मल हृदय भएको देख्छौँ भने देवदत्त त्यतिकै निष्ठुरी, अरूको ज्यान लिने, आफ्नो मात्र कुरा माथिबाट राख्ने र हठधर्मी, यस्तो किसिमको निर्दयी प्रवृत्तिका हामी देख्छौँ। घ, गौतम बुद्ध एकाङ्कीलाई छोटो गरेर कथाको रूपमा लेख। गौतम बुद्ध एकाङ्कीको नाटकको वाचन पनि हामीले गर्यौँ, सारांश पनि हामीले गरिसक्यौँ र यसको आधारमा तपाईँहरू आफ्नो शब्दमा या त्यहाँबाट तपाईँहरूले कथाको छोटो रूप लेख्न सक्नुहुन्छ। चौथो, भाव विस्तार गर। मार्नेको भन्दा बचाउनेको अधिकार ठुलो हुन्छ। यस सम्पूर्ण कथाको, एकाङ्कीको आधार वाक्य नै यही छ। मार्नेको भन्दा बचाउनेको अधिकार ठुलो हुन्छ भन्नुको तात्पर्य यस सृष्टिमा जति पनि जीवित प्राणीहरू छौँ है, तिनीहरूलाई कसैले पनि मार्न त सक्छन् होला, तर तिनीहरूको सृजना गर्ने ताकत केवल ईश्वरमा छ। सो जुन कुराको हामीले सृजना गर्नु सक्दैनौँ, जुन कुरालाई ईश्वरले सृजना गर्नु सक्नुहुन्छ, जुन कुरामा हामी प्राण फुक्न सक्दैनौँ भने त्यस कुरालाई मार्ने पनि हाम्रो अधिकार छैन। यस्तो प्रकारले यसलाई भाव विस्तार तपाईँहरूले अझ राम्रो शब्दमा गर्नु सक्नुहुन्छ। स, प्रसङ्ग व्याख्या गर। क, कस्तो उदार छन् यी बोट र हाँगाहरू, कठोर यातना सहेर पनि यिनीहरू आआफ्नो सौन्दर्य अर्काकै लागि छर्छन्। उपर्युक्त वाक्यांश श्री पूर्ण राईद्वारा रचित गौतम बुद्ध एकाङ्कीबाट लिइएको छ। है, यहाँ गौतम बुद्धको हामी उदार हृदय देख्छौँ, अर्कामा राम्रो अच्छाइपन हेर्ने उहाँको प्रवृत्ति देख्छौँ है, र उहाँ प्रकृतिका हाँगा, बोटहरू, फुलहरूको पनि दुःख देख्नुहुन्छ र उनीहरूले दिएको सौन्दर्य अर्काको लागि उनीहरूले कति यातना सहेर प्रकृतिले है अर्काको निम्ति जिएको उहाँ देख्नुहुन्छ र उहाँ यही प्रकृतिबाट उहाँ सिख लिनुहुन्छ। यस्ता उदार प्रवृत्तिका गौतम बुद्धको हामी प्रवृत्ति यहाँ देख्छौँ। ख, पुरुषका हातमा ईश्वरले शक्ति दिन्छन्, तर त्यसले निर्बलमाथि अत्याचार गर्न होइन, तिनीहरूको सहायता गरोस् भनेर। उपर्युक्त वाक्यांश श्री पूर्ण राईद्वारा रचित एकाङ्की गौतम बुद्धबाट लिएको छ। यहाँ गौतम बुद्ध आफ्नो दाजु देवदत्तको निष्ठुर प्रवृत्ति देखेर र हठधर्मी व्यवहार देखेर उहाँलाई सम्झाउन थाल्नुहुन्छ। उहाँले भन्नुहुन्छ, ईश्वरको सृष्टिहरूमध्ये सबसे सर्वश्रेष्ठ सृष्टि नै, सृजना नै को हो? मानिसहरू हौँ, हामी पुरुषहरू हौँ। अनि निश्चय नै ईश्वरले हामीलाई, मानिसहरूलाई धेरै शक्ति दिनुभएको छ, तर त्यो शक्तिको सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। त्यस शक्तिको प्रयोग गरेर हामी निर्बल निमुखाहरूमाथि अत्याचार गर्नु होइन, तर ती निर्बल निमुखाहरूलाई सहायता गर्नको निम्ति हामीले आफ्नो शक्तिको प्रयोग गरोस् भनेर ईश्वरले हामीलाई त्यो शक्ति दिनुभएको छ भनेर सम्झाउनुहुन्छ आफ्नो दाजुलाई। प्रश्न 6, विपरीतार्थक शब्द लेख। सावधान, असावधान, आशा, निराशा, पवित्र, अपवित्र, प्रश्न, उत्तर, न्याय, अन्याय। प्रश्न 7 पछि गर्नेछौँ हामी समास सन्धि पढेर। प्रश्न 8 को उत्तर यस प्रकार छ, एउटै शब्दमा लेख। क, बिहेको निम्ति केटीलाई फकाउने स्त्री, कुटुनी, कुटुनी। क छोटा उकार, ट छोटा उकार, दन्त्य न बडा इकार। पुरानो लुगाको टुक्रा, थाङ्ना। ग, स्वास्नी मानिसको आफ्नो सम्पत्ति, स्त्रीधन। गाई गोरु बाँध्ने ठाउँ, गोठ, जसको कुनै अन्त छैन, अनन्त। यति भन्दै आज हाम्रो पाठ यहीँ समाप्त हुन्छ। धन्यवाद।